ट्राफिक नियमको बारेमा सचेतना अभियान सञ्चालन गरिएको ट्राफिक पोस्ट नेपालगञ्जले नेपालगञ्जको फुटपाथ अतिक्रमण हटाउने अभियान थालेको छ। फुटपाथ अतिक्रमण गरी पसल सञ्चालन भएपछि पैदल यात्रुलाई आउजाउमा समस्या भई ट्राफिक व्यवस्थापनमा समस्या भएपछि फुटपाथ व्यवस्थापन अभियान थालेको ट्राफिक पोस्ट नेपालगञ्जका प्रमुख वरिष्ठ प्रहरी नायब निरीक्षक प्रवीण आचार्यले बताउनुभयो।
भने अहिले तत्काललाई चाहिँ हामीले जेब्रा क्रसिङ भएको ठाउँमा पैदल यात्रीलाई जेब्रा क्रसिङबाट हिँड्न मिल्ने बनाउन लागेका छौँ। जेब्रा क्रसिङबाट कमसेकम बाटो काट्न त शास्ति होस् भनेर त्यो काम गरेका छौँ। एउटा हामीले चाहिँ यो फुटपाथमा भएको जस्तै यो राख्नु मेवाहरू राख्नु छ, उता साइकल राख्नु छ, मान्छेलाई हामीले फुटपाथबाट जानु फुटपाथबाट जानु भनिरहेका छौँ, मान्छे हिँड्ने बाटो छैन, समस्या पऱ्यो। त्यो भएर अहिले हामी नगर प्रहरी अनि यो ट्राफिक प्रहरी र जिल्ला प्रहरी कार्यालयबाट हामी चाहिँ संयुक्त रूपमा अभियान पहिला सुरुमा सम्झाउँदै सम्झाउँदै प्रत्येक बाटाहरूमा सम्झाउँदै हिँडेका छौँ र हटाउनु पनि लगाएको थियो, योभन्दा यता नराखिदिनु होला भनेर अनुरोध गरेका छौँ। अब यसले गर्दाखेरि कमसेकम फुटपाथमा हिँड्यो भने बाटोमा जाम पनि नहुने। अब कतै हामीले वान साइड पार्किङ गराएका छौँ, कतै यो पार्किङलाई मिलाएर राखेका छौँ, जहाँ चाहिँ पार्किङ नगरिदिनु भनेर अनुरोध पनि गरेका छौँ। कतिपय ठाउँ पहिला गराइसकेका हामीले, जस्तो कि घरबारी टोलमा, सेतीपुरका चोकमा यिन ठाउँहरू गराइसकेर कारवाही पनि गरेका छौँ। त्यो बाटोमा फेरि अब अहिले अभियान गरेर सुधार गरेर अनि मेन भनेको अहिलेको हाम्रो भनेको ट्राफिक व्यवस्थापनमा चाहिँ पार्किङ, मेन पार्किङ, यो फुटपाथ क्लियर र हजुरको चाहिँ यो जेब्रा क्रसिङ क्लियर गर्ने काममा चाहिँ हामी लागेका छौँ।
उहाँले धम्बोजी चौकबाट सुरु गरेको फुटपाथ व्यवस्थापन अभियान अन्तर्गत पहिलो चरणमा नेपालगञ्जका मुख्य र पैदल यात्रुको भिडभाड हुने ठाउँमा सञ्चालन गरिएको बताउनुभयो। उहाँले पहिलो चरण अन्तर्गतको अभियानमा हालसम्म पुष्पलाल चौक, बीपी चौक, घरबारी टोल, त्रिभुवन चौक, सदर लाइन, सुर्खेत रोडका फुटपाथमा अतिक्रमण गरी सञ्चालन भएका पसलका सामान हटाउन लगाएको बताउनुभयो।